जे देखिन्छ त्यो सत्य हुँदैन अनि सबै सत्य देखिँदैन। धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अर्थात् घोपा क्याम्पमा भइरहेको बेथितिबारे त धेरैलाई थाहा नै छ, तर के तपाईलाई त्यहाँ हुने आपराधिक गतिविधिबारे थाहा छ? वर्षौंदेखि निरन्तर भइरहेका सवारी साधन चोरीका घटना, पछिल्लो समय मौलाएको लुटपाट अनि हालै घोपा परिसरभित्रै भएको 21 वर्षीय किशोरीको घाँटी रेटी निर्मम हत्या। आज हामी तपाईलाई घोपा क्याम्पभित्र भइरहेका तर नदेखिएका दृश्य देखाउनेछौँ र यी दृश्य हामीले त्रास फैलाउन नभई सचेत गराउन बनाएका हौँ। सबैभन्दा सुरुमा यो सीसीटीभी फुटेज हेरौँ। यो दृश्य हो धरानको घोपा क्याम्पको, जहाँ बिरामी कुरुवाहरू सुतिरहेको देख्न सकिन्छ। एकजना व्यक्ति घुम्दै घुम्दै आउँछन्, सुतिरहेको मानिस छेउ जान्छन् र मोबाइल चोरेर भाग्छन्। यसरी हुने मोबाइल चोरी दिनहुँ हुने सामान्य घटना भइसकेका छन्। घोपा क्याम्पबाट हरेक दिन जसो पर्स, मोबाइल र सवारी साधन चोरी हुने गर्छन्। यी अलावा पछिल्लो समय घोपा क्याम्पमा रातको समयमा त्यहाँ पढ्ने विद्यार्थीहरूलाई अन्जान व्यक्तिहरूले बाटो छेक्ने, त्रास देखाउने, लुटपाट र कुटपिट गर्ने घटनामा बढोत्तरी भइरहेको पाइन्छ। यस्ता आपराधिक गतिविधिले घोपा क्याम्पको सुरक्षामाथि ठूलो प्रश्न तेर्साउँछ। घोपा क्षेत्रको सुरक्षाका जिम्मा पाएका सेक्युरिटी गार्ड टेम्पो र सफारी निगरानी गर्न मात्र राखिएको हो र फितलो सुरक्षाको कारण हुने आपराधिक घटनाको जिम्मा कसले लिने? घोपा क्याम्पमा हुने धेरै घटनामध्ये तपाईले हालसालै एक किशोरीको हत्या भएको घटना सुन्नु भएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 16 नौलो बस्ती बस्ने सुमना श्रेष्ठको शव घोपा क्याम्पको नयाँ भवन नजिकैको खोल्सामा फेला पर्यो। चैत 6 गते साथीलाई भेट्न जान्छु भनी हिँडेकी सुमनाको सोही दिन हत्या गरिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। खासमा भएको के थियो? बाख्रा चराउन गएका एक व्यक्तिले सुमना भुइँमा लडिरहेको देखेपछि प्रहरीलाई खबर गर्छन्। खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय धरानका टोली अपराध स्थलमा पुग्छन्। इलाका टोलीसँगै जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक विपिन रेग्मी पनि अनुसन्धान कमान्डमा जुट्छन्। वडा प्रहरी कार्यालय धरानका प्रमुख प्रहरी नायब निरीक्षक रुद्र बहादुर खड्का पनि घटनाको अनुसन्धानमा लाग्छन्। अन्ततः सुमनाको शव फेला परेको 48 घण्टा नबित्दै प्रहरी हत्याको आरोपी सबिन भनिने 19 वर्षीय बाबुराम भुजेललाई पक्राउ गर्न सफल हुन्छ। बाबुराम र सुमनाको चिनजान फेसबुकबाट भएको हो। पहिलो भेट हुँदै प्रेम सम्बन्ध 2 वर्षसम्म चलिरहन्छ। बाबुराम सोझो हुन्छन्, तर सुमना ठिक विपरीत। 2080 पुस महिनादेखि सुमना धरानको एक कम्पनीमा काम गर्न थाल्छिन्। सोही कम्पनीमा काम गर्ने प्रदीप श्रेष्ठसँग उनको चिनजान हुन्छ। प्रदीपलाई देखेपछि सुमनाको दिल उतै मोडिन्छ। प्रदीपले पनि सुमनाको मनोभाव बुझ्छन्। बाबुरामलाई भन्दा बढी सुमनाले समय र महत्त्व दिन थालेका प्रदीप घोपा क्याम्प क्राइम स्टोरीका मुख्य पात्र हुन्। बाँकी कथा यसरी अघि बढ्छ। यता सुमना र प्रदीप बीचको मित्रता गाढा हुँदै जान्छ, उता बाबुराम कामका सिलसिलामा धनकुटाको मूलघाट जान्छन्। अनि सुरु हुन्छ बाबुराम र सुमना बीचको प्रेम सम्बन्ध चिसिन। घटना भएको दिन चैत 6 गते बाबुराम सुमनालाई भेट्न धरान आउँछन्। सुमनाले घरमा साथीलाई भेट्न गएको भनी निस्किन्छिन्। बाबुरामले सुमनालाई स्कुटर चलाउन सिकाउने बहानामा घटनास्थलतर्फ लग्छन्। त्यसबेला रातको करिब 9 बजेको हुन्छ। सुमना विश्वासका साथ बाबुरामले जहाँ भन्यो त्यहीँ जान्छिन्, तर उनले विश्वास गरेको व्यक्तिबाटै यति जघन्य र बर्बर अपराध हुन सक्छ भन्ने बारे उनले अनुमान गरेकीसम्म हुन्न। घटनास्थल पुगेपछि बाबुराम आक्रामक हुँदै सुमनालाई फेसबुक आइडी र प्रदीपको बारेमा सोध्न थाल्छन्। सुमनाले जवाफ नदिएपछि उनीहरू बीच झगडा बढ्छ। सोही क्रममा सुमनाले बाबुरामलाई थप्पड हान्छिन्। रिस थामेर राखेका बाबुरामले आफूले बोकेको खुकुरी निकाल्छन् र सुमनाको घाँटीमा 2 पटक प्रहार गर्छन्। सुमना सकि नसकी चिच्याउने प्रयास गर्छिन्, तर रिसले चुर बनेका बाबुराम सुमनाको मुख धुन्छन् र घाँटी रेट्छन्। सुमनाको मृत्यु भएको पुष्टि भएपछि लासलाई खोल्सामा फालेर बाबुराम त्यहाँबाट निस्किन्छन्। घटनाको जानकारी पाए लगतै जिल्ला प्रहरी कार्यालय सुनसरी, इलाका प्रहरी कार्यालय धरान र नेपाल प्रदेश प्रहरी कार्यालय धरानबाट तालिम प्राप्त कुकुरसहितको टोली घटनास्थल पुग्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका फरेन्सिक टोली पनि घटनास्थल पुगेर अनुसन्धान सुरु गर्छन्। त्यसअघि नै सुमनाको हत्यामा संलग्न बाबुराम भुजेल आफू पक्राउ पर्ने डरले फरार हुन्छन्। त्यसपछि हुन्छ प्रहरीलाई अभियुक्त खोज्न सकस। शव फेला परेको करिब 1 घण्टापछि प्रहरीले मृतकको शनाखत गर्छ। प्रहरी अनुसन्धान सुमनाका नजिकका साथीभाइ र आफन्तसँग सोधपुछबाट सुरु हुन्छ। त्यसपछि प्रहरीले उनीहरूले भनेका व्यक्तिहरूको खोजी सुरु गर्छ। त्यति बेलासम्म प्रहरीले सुराग पाइसकेको हुन्छ। सोही रात प्रहरी नायब निरीक्षक रुद्र बहादुर खड्का सहितको टोली अभियुक्तको खोजीमा निस्किन्छन्। 20 वर्षदेखि लगातार अपराध अनुसन्धानमा क्रियाशील खड्काको अनुभव यो केसमा उपयोगी हुन्छ। घटनाको अनुसन्धान जति सकसपूर्ण देखिन्थ्यो, रुद्रको अनुभव अनुसन्धानलाई उति नै सहज बनाउँदै लग्यो। घटनास्थलबाट बरामद भएको हतियारदेखि हत्या आरोपीको डिटेलसम्म रुद्र र उनका टिमले छिनभरमै पत्ता लगाउँछन् र अनुसन्धानलाई अघि बढाउँछन्। हत्याको मुख्य योजनाकार धनकुटामा लुकेर बसेको सुराग पाएपछि रुद्र आफ्नो टिमसँग राति नै धनकुटा जान्छन्। यता सुनसरी प्रहरी सुमनासँग नजिकिएका प्रदीपलाई पक्राउ गरी अनुसन्धान सुरु गर्छ। प्रदीपले सुमनासँगको आफ्नो सम्बन्धबारे कुरा गर्दै फेसबुक आइडी सेयर गरेको सुनाउँछन्। सबै कोणबाट अनुसन्धान गरिरहेको प्रहरी अभियुक्त भुजेललाई धनकुटा जिल्लाको मूलघाटबाट पक्राउ गर्न सफल हुन्छ। घटना भएको दिन म धरानमा थिइनँ। प्रारम्भमा भुजेलले प्रहरीसँग इन्कारी बयान दिन्छन्, तर प्रहरी केरकार बढी नै भएपछि उनले घटना आफ्नो योजनामा भएको सुनाउँछन्। घटना योजनाबद्ध ढङ्गबाट गरिएको प्रहरी अनुसन्धानबाट प्रमाणित हुन्छ। प्रेममा धोका पाएपछि त्यसको बदला हत्याबाट लिएको प्रहरीको निष्कर्ष छ। यी सबै भनेका प्रारम्भिक अनुसन्धानबाट आएका कुरा हुन्। सुनसरी प्रहरीले यस घटनाबारे थप अनुसन्धान गर्न अदालतबाट 7 दिनको म्याद प्राप्त गरिसकेको छ। सुमना हत्या प्रकरणलाई 48 घण्टा नबित्दै सुनसरी प्रहरीले सुल्झाउन सफल भएको छ। दर्शकवृन्द, तपाईलाई जानकारी गराइदिउँ, दृश्यमा हामीले कुरा गरेका प्रहरी नायब निरीक्षक रुद्र बहादुर खड्का तिनै प्रहरी हुन् जसले यसअघि सङ्खुवा सभामा भएको सामूहिक हत्या प्रकरणको अनुसन्धान गरी दोषी पक्राउ गर्न सफल भएका थिए।